सबैजनालाई स्वागत छ भिडियोमा। यो भिडियोमा चाहिँ हामी how to practice forex trading भनेर डिटेलली बुझ्नेछौँ। धेरैजनाहरू फोरेक्स ट्रेडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, कतिजनाले यसलाई म मेरो करियर बनाउँछु भन्नुहुन्छ र करियर बनाउँछु भन्नेहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने क्यानाडा एकाउन्ट खोल्ने र कसरी डिपोजिट विथड्र गर्ने भनेर सुरुमै हामीले त्यसरी जम्प हान्नु हुँदैन, किनकि तपाईँलाई थाहा नै छ फोरेक्स ट्रेडिङ भनेको पनि एउटा यो सेयर मार्केट जस्तो हो। हामीले पनि यहाँ केही पैसा लगानी गर्छौँ, टाइम लगानी गर्छौँ। त्यही भएर सुरुमा हामीले प्र्याक्टिस गर्न जरुरी छ। हामीले कसरी ट्रेड गर्छौँ, कुन तरिकाले ट्रेड गर्छौँ भनेर यी सबै कुराहरूको हामीसँग नलेज हुनैपर्छ। त्यही भएर प्र्याक्टिस गर्नको लागि तरिका के हो? धेरैजनाले प्रायःजसो रङ अर्डरमा प्र्याक्टिस गर्छन्। तिनीहरूले डाइरेक्ट मनी डिपोजिट गर्छन् अनि लास्टमा सबै पैसा सक्छन्, त्यसपछि मार्केटलाई ब्लेम गर्छन्, मैले जहाँ स्टप लस राख्यो त्यहाँनिर छुन्छ अनि मार्केट माथि जान्छ भन्छन्, होइन? 90% बिगिनरले यो प्र्याक्टिस चाहिँ स्किप गर्छन्। अब टु बी फेयर भन्ने हो भने मैले पनि सुरुमा स्किप नै गरेको थिएँ, तर जब चाहिँ यसरी यो डिपोजिट गरेको मनी चाहिँ विकली विकली मैले लुज गर्न थालेँ, एउटै विकमा लुज गर्न थालेँ, त्यसपछि बल्ल अनि मैले प्र्याक्टिसको इम्पोर्टेन्ट बुझेको हो। त्यही भएर यो भिडियोहरू बनाउनु, यो एक्सपिरियन्स मैले सेयर गर्नुको कारणै के हो भने मैले जे गल्ती गरेँ त्यो तपाईँहरूले नगर्नुहोस् भनेर म त्यही कुरो, त्यही एक्सपिरियन्सहरू तपाईँहरूलाई म सेयर गरिरहेको हुन्छु, ताकि जे मैले फेस गरेँ त्यो तपाईँले फेस नगर्नुहोस् र सही तरिका के हो प्र्याक्टिस गर्ने त्यो कुरो तपाईँहरूलाई मैले बुझाउन सकौँ र तपाईँलाई मैले के भ्याल्यु दिन सकौँ भनेर मैले यो युट्युब च्यानल खोलेको हो। त्यही भएर यदि यस्तै भ्यालुएबल भिडियोहरू हेर्न चाहनुहुन्छ, फ्युचरमा अझै धेरै आउनेछन्, मोस्टली बिगिनरलाई हेल्प हुने धेरै खालको भिडियोहरू आउनेवाला छ, त्यही भएर सब्सक्राइब गरेर राखिदिनु होला, अझै यस्तो भ्यालुएबल भिडियोहरू आइराख्नेछ। त्यसैले हामीले हेर्ने हो भने मोस्ट बिगिनरले रङ अर्डरमा प्र्याक्टिस गर्छन्। तिनीहरूले सुरुमै चाहिँ कसरी खाता खोल्ने, रियल एकाउन्ट कहाँ खोल्ने भनेर सबै कुरोहरू उनीहरूको जुनसुकै पनि बिगिनरको मेन प्रब्लम के हुन्छ भने सुरुमा मैले कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने, कसरी निकाल्ने भन्ने हुन्छ। तर मैले कसरी सिक्ने, कसरी मैले पैसा नगुमाइकन मैले रिटर्न्स ल्याउने, त्यो कुरोमा ध्यान दिँदैन। मैले कसरी प्र्याक्टिस गर्ने, कहाँ प्र्याक्टिस गर्ने, कुन कन्सेप्ट सिक्ने, यस्ता क्वेसन चाहिँ हुँदैन। तपाईँले जुनसुकै पनि मेरो भिडियोको कमेन्टहरूमा हेर्नुहोस्, यस्ता खालको क्वेसन कसैले पनि गर्दैन। त्यही भएर भन्न सकिन्छ किन 90% ट्रेडरहरूले फेलियर गर्छन् भने किनकि उनीहरू सही कुरामा फोकस नै हुँदैनन्। उनीहरूलाई बस मैले प्रफिट गरेँ भने कसरी पैसा निकाल्नेमा बढी फोकस हुन्छन्, तर त्यो पैसा निकाल्नको लागि सुरुमा कमाउनु पऱ्यो, त्यो कमाउनको लागि सुरुमा प्र्याक्टिस चाहियो हो। त्यो प्र्याक्टिस कसरी गर्ने भने त्यो कुरोहरूमा कसैले पनि सोध्दैन, त्यो कुरामा कसैको ध्यान हुँदैन। त्यही भएर यो भिडियोमा चाहिँ म त्यो कुरोलाई चाहिँ फोकस गर्न गइरहेको छु, होइन? र जुन एउटा बिगिनरको लागि एउटा टाइम पिरियड हुन्छ, हामीले जुन प्र्याक्टिस गर्नुपर्ने त्यो चाहिँ मिनिमम पनि 3 मन्थ्स चाहिँ तपाईँहरूले डेमोमा ट्रेडिङ गर्नै पर्छ। एक दुईवटा ट्रेड लियो अनि मैले चाहिँ ग्रिन डे गरेँ, मैले चाहिँ प्रफिट गरेँ भनेर चाहिँ अनि त्यही कुरो रियल एकाउन्टमा पनि गर्न खोज्छन्, अनि त्यहाँदेखि सुरु हुन्छ उनीहरूको डाउनफल, उनीहरूको पैसा सकिने। र एकचोटि पैसा सकिसकेपछि फेरि त्यो निकाल्छु भन्छन्, के गर्छन्, होइन? अनि यसरी नै यो लुपमा फस्छन्। जसरी एउटा मान्छे बेटिङमा फस्छ, पैसा हार्छ अनि फेरि अर्कोचोटि धेरै हालेर निकाल्ने कोसिस गर्छ, त्यसरी नै त्यही प्याटर्नमा अनि फोरेक्समा पनि मान्छेहरू फस्छन् यही सुरुमा प्र्याक्टिस नगरेको कारणले। हामी यो भिडियोमा चाहिँ के सिक्छौँ भने कसरी प्र्याक्टिस गर्ने राइट वे, ताकि तपाईँ जब चाहिँ लाइभ ट्रेडिङ गर्नुहुन्छ तपाईँ पर्फेक्टली रेडी बनिनुहुन्छ। त्यो भन्नुभन्दा अगाडि किन प्र्याक्टिस इम्पोर्टेन्ट छ हामी त्यो बुझौँ। Why practice matter in forex? Forex is skill not luck है, त्यो कुरो हामीले बुझ्नुपर्छ। यहाँनिर हामीले बेटिङ गरेर अनि त्यसको रिजल्ट पर्खिने होइन। फोरेक्स भनेको कम्प्लिट स्किल हो। हामीले यहाँनिर बाई सेल गर्छौँ, मार्केटले हामीले भने जस्तो गर्नुपर्छ, तर र त्यसरी हेर्दा के छ भने लक पनि हुनुपर्छ, मार्केटले हामीले भनेको मिल्नु पनि पर्छ भन्ने जस्तो लाग्छ, तर होइन, यो भनेको कम्प्लिटली स्किल हो। जुनसुकै करियरमा पनि हामीले हेर्ने भने लकको केही फ्याक्टर हुन्छ नै जुनसुकै पनि बिजनेसमा, तर ओभरअलमा हामीले हेर्नु भने स्किल पनि म्याटर गर्छ। You wouldn't perform surgery after reading one book, don't trade real money after watching one video है। कुनै पनि एउटा डक्टरले एउटा बुक पढेर सर्जरी पर्फर्म गर्न जाँदैन भने हामी चाहिँ रियल मनीले किन ट्रेड गर्छौँ? एउटा भिडियो हेऱ्यो अनि त्यहाँनिर देखाइदिएको हुन्छ एउटा स्ट्राटेजी, अनि हामी त्यो स्ट्राटेजी एप्लाई गर्न कोसिस गर्छौँ, त्यो पनि रियल मनीमै। हामी कुनै पनि टाइम वेस्ट गर्न चाहँदैन, हामीलाई आजैदेखि कमाउनु पर्ने हुन्छ, त्यस्तो खालको सोच हुन्छ। Every professional trader went through a deliberate practice phase, no exception, no shortcut है। सबै प्रोफेसनल ट्रेडरले यो प्र्याक्टिस फेज गरेकै हुन्छन्। जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको फोरेक्सको स्किल बढ्छ र जति स्किल्स तपाईँले बढाउनुहुन्छ त्यति तपाईँले फ्युचरमा त्यो रिजल्ट देख्नुहुन्छ। सुरुदेखि नै सर्टकट खोज्ने, कसरी धेरै पैसा कमाउने, भनेर त्यस्तै त्यस्तै स्ट्राटेजी, त्यस्तै त्यस्तै कन्सेप्टहरू सिक्दै जानुहुन्छ भने चाहिँ तपाईँहरू 5-6 वर्ष यो फरेक्स ट्रेडिङ फिल्डमा बिताए पनि तपाईँको इम्प्रुभमेन्ट चाहिँ भएकै हुँदैन। तपाईँ पहिलो दिन जस्तो हुनुहुन्थ्यो, तपाईँ 6 वर्षपछि ठ्याक्कै त्यस्तै बन्नुहुन्छ यदि तपाईँले यो प्र्याक्टिसलाई स्किप गर्नुभयो भने चाहिँ। Practice builds three things you cannot trade without: skill, know what to do; confidence, trusting your decision; discipline, following rules under pressure। यो तिनवटा कुरा हामीले थाहा चाहिँ हामीले प्र्याक्टिसबाट लर्न गर्छौँ र ट्रेड गर्नको लागि, ट्रेडिङ गर्नको लागि पनि यी तिनवटा चिज चाहिँ मस्ट हो। पहिलो त स्किल हो, हामीसँग स्किल हुनु पऱ्यो। त्यसपछि कन्फिडेन्स। कन्फिडेन्स के हो भने हामीले जुन स्ट्राटेजी बनाएको छौँ, हामीले जुन रुल्स बनाएको छौँ, त्यो रुल्सले काम गर्छ भन्ने एउटा कन्फिडेन्स हुनु पऱ्यो। त्यसपछि डिसिप्लिन, जुन रुल्सहरू बनाएको छौँ त्यो फलो गर्ने डिसिप्लिन हुनु पऱ्यो। Skipping practice is equal to paying the market to teach you lesson the hard way, expensive way। मैले अगाडिको धेरै भिडियोमा भनेको छु, तपाईँले मार्केटलाई पे गर्नुहुन्छ as a form of losses, तपाईँले केही चिज सिक्नको लागि, तर कति पे गर्नुहुन्छ त्यो चाहिँ कम्प्लिटली तपाईँमा डिपेन्ड गर्छ। ह्युज ह्युज लस गरेर लेसन लर्न गर्नुहुन्छ कि थोर थोरै आफ्नो प्लानमै बसेर लस गरेर तपाईँले लर्न गर्नुहुन्छ यी लेसनहरू, त्यो चाहिँ कम्प्लिटली तपाईँमा डिपेन्ड गर्छ। प्र्याक्टिस चाहिँ कहिले पनि हामीले स्किप गर्नु हुँदैन। प्र्याक्टिस गर्ने जर्नी यस्तो हुन्छ, सुरुमा हामीले डेमो ट्रेडिङ गर्छौँ होइन। डेमो ट्रेडिङ भनेको के हो भने हामीले ओभरअलमा कन्सेप्टहरू बुझ्छौँ, के रहेछ त फरेक्स ट्रेडिङ, त्यो प्लेटफर्म के रहेछ, हामीले कहाँ डेमो ट्रेडिङ गर्दैछौँ, त्यो प्लेटफर्मको बारेमा सिक्छौँ। लाइभ मार्केट होइन, फेक मनी हो, जिरो फाइनेन्सियल रिस्क हुन्छ यसमा। This is where every trader should start, no exception है। डेमो ट्रेडिङमै स्टार्ट गर्नुपर्ने हुन्छ हामीले। डेमो ट्रेडिङमा प्र्याक्टिस गरेर मात्रै अनि हामीले यो लाइभ ट्रेडिङमा जाने हो। कतिपयले त डेमो ट्रेडिङको बारेमा सुनेकै पनि हुँदैनन्, वा पनि डेमो ट्रेडिङ गरेकै हुँदैनन्। डेमो ट्रेडिङ गरे पनि एक हप्ता दुई हप्ता गरे हुन्छन् र त्यो एक हप्ता दुई हप्तामा अन्धाधुन्दा लट साइज ठुल्ठुलो लिइदियो अनि प्रफिट आयो जस्तो देखिन्छ, हो यति पैसा त मैले लाइभमा गरेको भए भनेर सोध्छन् र डाइरेक्टली लाइभ एकाउन्टमा छिरिदिन्छन्। त्यो भनेको चाहिँ तपाईँको फेलियरतिरको बाटो हो त्यो चाहिँ। त्यस्तो गर्ने मान्छे आफ्नो भए चाहिँ त्यो पैसा सबै सक्छ फरेक्स ट्रेडिङमा होइन। सबसे पहिलो मेथड हो हाम्रो डेमो ट्रेडिङ। त्यसपछि ब्याक टेस्टिङ हो। हामीले हिस्टोरिकल डाटाहरू हेर्छौँ, हामीले जुन स्ट्राटेजी बनाएको छौँ त्यो स्ट्राटेजीहरू त्यहाँनिर टेस्ट गर्छौँ र रियल स्ट्राटेजिकल एज थाहा पाउँछौँ हामी। हामीले जुन स्ट्राटेजी हेर्दैछौँ, जुन स्ट्राटेजी हामीले लर्न गरेको छौँ, त्यो प्रिभियस चार्टहरूमा कतिको राम्रो पर्फर्म गर्दै थियो, त्यो कुरोहरू हामी चाहिँ ब्याक टेस्टिङ थाहा पाउँछौँ। त्यसपछि रिप्ले ट्रेडिङ भन्छ अर्को। Simulate past market condition bar by bar, train decision making under real time pressure। यो भनेको चाहिँ हामीले जस्तो ब्याक टेस्टिङ भनेको चाहिँ हामीले पछाडिका चार्टहरूमा हामीले हाम्रो स्ट्राटेजी टेस्ट गर्छौँ भने यो भनेको चाहिँ हामीले के हेर्छौँ भने लाइभ रिप्ले हेर्छौँ। प्रत्येक क्यान्डलहरू कसरी फर्म हुन्छ, कसरी फर्म भयो, हामीले जुन स्ट्राटेजी सिक्दैछौँ त्यो स्ट्राटेजीको बेला कसरी क्यान्डल फर्म हुन्छ, हामीले जहाँ ट्रेड गर्ने भनेर हाम्रो रुल्समा जुन जोनहरू हुन्छ त्यो जोन कसरी पर्फर्म हुन्छ, त्यो जोनमा आएपछि क्यान्डलले कसरी रियाक्ट गर्छ, कस्तो क्यान्डल बन्छ, कतिको मुभमेन्ट हुन्छ, कस्तो मुभमेन्ट हुन्छ, त्यो कुरोहरू चाहिँ हामीले लाइभ रिप्ले ट्रेडिङबाट पनि थाहा पाउँछौँ। र लाइभ रिप्ले ट्रेडिङ गर्ने त्यस्तो फिचर छैन भने हामीले रियल टाइम अहिले हुँदै गरेको मार्केटमा पनि हामीले फरवर्ड टेस्टिङ पनि गर्न सक्छौँ है। ब्याक टेस्टिङ पछि फरवर्ड टेस्टिङ पनि भन्न सकिन्छ यो रिप्ले ट्रेडिङलाई। हामीले बार बाई बार हेर्छौँ, 15-15 मिनटमा क्यान्डल कसरी बन्छ, कस्तो बन्छ, जोनमा आएपछि कस्तो खालको क्यान्डल बन्छ, त्यो कुरोहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। प्र्याक्टिसको थर्डमा हो हाम्रो यो रिप्ले ट्रेडिङ, वा हामीले फरवर्ड ट्रेडिङ पनि भन्न सक्छौँ। फरवर्ड ब्याक टेस्टिङ अनि फरवर्ड टेस्टिङ भनिन्छ। फरवर्ड टेस्टिङ भनेको चाहिँ अहिलेको लाइभ मार्केटमै चाहिँ हामी हाम्रो स्ट्राटेजी युज गर्छौँ, भनौँ टेस्ट गर्छौँ डेमो एकाउन्टमा है। सबै यो तिनटै भनेको डेमो एकाउन्टमा हो। त्यसपछि लास्टमा आउँछ हाम्रो micro live trading। Real account, tiny real money, meet your emotion, fear, greed, hesitation before stakes are high है। मैले यो 4 नम्बरको जुन यो माइक्रो लाइभ ट्रेडिङ भन्ने छ, मैले यो अगाडिको भिडियोहरूमा भन्दै आएको छु। डेमो ट्रेडिङ गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भन्दैमा चाहिँ तपाईँहरूले चाहिँ जति प्र्याक्टिस गर्नु त्यति राम्रो हो भन्दैमा चाहिँ म्याक्सिमम् टाइम तपाईँको चाहिँ डेमो ट्रेडिङमै चाहिँ अब तपाईँले बिताउनु हुँदैन। डेमो ट्रेडिङमा 3 देखि 6 मन्थ तपाईँले गर्नु सके गर्नुहुन्छ। त्यसपछि 6 मन्थसम्म तपाईँले प्र्याक्टिस गरिसकेपछि एउटा सानो माइक्रो लाइभ ट्रेडिङ चाहिँ तपाईँले बनाउनै पर्ने हुन्छ। त्यसमा तपाईँले प्र्याक्टिस गर्नै पर्ने हुन्छ। त्यसमा तपाईँले कति सक्नुहुन्छ, $50, $100 हालेर रियल मनीले पनि ट्रेड गर्ने बानी तपाईँले गर्नैपर्छ। किनकि रियल मनी भनेको चाहिँ तपाईँको त्यहाँनिर केही मनी त्यहाँ एट स्टेक छ, केही तपाईँले त्यहाँनिर राख्नुभएको छ मनी भनेपछि तपाईँले त्यो बेला चाहिँ आफ्नो इमोसनले कस्तो इम्प्याक्ट पार्दो रहेछ, कतिको फियरफुल हुनुहुन्छ तपाईँ, कतिको ग्रिडी हुनुहुन्छ, ट्रेड लिन कतिको हेजिटेट गर्नुहुन्छ धेरैवटा लसपछि, त्यो कुरोहरू चाहिँ यो माइक्रो लाइभ ट्रेडिङबाट सिकिन्छ। अब कम्प्लिटली पुरै सिकिँदैन किनकि टाइनी एमाउन्ट छ, तर पनि तपाईँहरूसँग जस एउटा एक्सपिरियन्स हुन्छ लाइभ मनीले ट्रेड गर्दाखेरि चाहिँ कस्तो चाहिँ इमोसन आउँदो रहेछ, के के कुराले चाहिँ तपाईँको प्र्याक्टिस राम्रो हुँदाखेरि पनि यी इमोसनल ट्रेड्सहरूले पनि चाहिँ इम्प्याक्ट पार्दो रहेछ भनेर तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। त्यसैले यो चारवटा मेथडमा तपाईँहरूले आफ्नो स्ट्राटेजीलाई इम्प्रुभ गर्नुहुन्छ र फोर्थ मेथडमा चाहिँ तपाईँले आफ्नो इमोसनको बारेमा थाहा पाउनुहुन्छ। तपाईँले आफ्नो कमी कमजोरी डेमो ट्रेडिङ गरेर, ब्याक टेस्टिङ गरेर, रिप्ले ट्रेडिङ गरेर आफ्नो स्ट्राटेजीको कमी कमजोरी थाहा पाउनुहुन्छ र माइक्रो लाइभ ट्रेडिङ गरेर तपाईँले आफ्नो साइकोलोजीको चाहिँ कमी कमजोरी थाहा पाउनुहुन्छ। अब डेमो ट्रेडिङ मेथड वानको demo trading, where it all start, real chart, real price movement, zero financial risk, every major broker offer a free demo account, no excuse not to start है। डेमो ट्रेडिङ भनेको चाहिँ फेरि तपाईँहरूले एउटा रियल ब्रोकरमै खोल्नु पर्यो। तपाईँहरूले एक्नेसमा खोल्न सक्नुहुन्छ, म लिङ्क पनि राखिदिन्छु, त्यहाँ तपाईँले गएर डेमो एकाउन्ट एउटा खोल्नु। त्यसको लागि तपाईँले कुनै पनि एकाउन्ट भेरिफाई गर्नु पर्दैन, डाइरेक्टली तपाईँले आफ्नो डिटेल्स हालिदिनु भयो भने एउटा डेमो एकाउन्ट खुलिहाल्छ। डेमो एकाउन्ट ब्रोकरमा खोल्नुको कारण चाहिँ के हो भने तपाईँहरूले रियल टाइम डाटा पाउनुहुन्छ होइन, real chart, real price movement तपाईँले त्यहाँ पाउनुहुन्छ। बेस्ट प्लेटफर्म के हो भने डेमो ट्रेडिङ गर्ने MT4, MT5, trading view. अब यहाँनिर ट्रेडिङ भ्यू भन्दा पनि हामीले म्याक्सिमम् युज गर्ने भनेको MT4 कि त MT5 हुन्छ, किनकि म्याक्सिमम् पछि गएर हामीले पर्फर्म ट्रेड गर्ने भने पनि, पर्सनल एकाउन्टबाट ट्रेड गर्ने भने पनि प्रायः जसो ब्रोकरले MT4 र MT5 दिन्छ हामीलाई ट्रेड गर्ने प्लेटफर्म। त्यही भएर तपाईँहरूले MT4 र MT5 मध्ये एउटामा चाहिँ तपाईँले चुज गरेर तपाईँले त्यो प्लेटफर्ममा तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। What you practice placing. अब यहाँनिर तपाईँले डेमो ट्रेडिङमा के सिक्नुहुन्छ, जस्तै तपाईँले placing buy and sell order सिक्नुहुन्छ, setting stop loss and take profit, managing open trade, कुनै ट्रेड ओपन छ भने त्यसलाई कसरी म्यानेज गर्नु त्यो सिक्नुहुन्छ। त्यसपछि reading the platform like a pro होइन, त्यो प्लेटफर्म जुन तपाईँले युज गर्दै हुनुहुन्छ त्यसको बारेमा कम्प्लिट नलेज तपाईँले थाहा पाउनुहुन्छ, प्रत्येक फिचर्सले के गर्छ भनेर थाहा पाउनुहुन्छ। त्यो कुरोहरू सबै भनेको डेमो ट्रेडिङमै सिक्ने हो। लाइभ मनी आइसकेपछि चाहिँ अनि यो सिक्ने भन्ने हुँदैन, किनकि त्यहाँनिर रियल मनी एट स्टेक छ। तपाईँको रनिङ प्रफिट तपाईँले एउटा मिस्टेक थिचेर चाहिँ बेलैमा क्लोज भइदियो भने त्यो चिजले चाहिँ तपाईँलाई इम्प्याक्ट पार्ने भयो। तर डेमो ट्रेडिङ भनेको रियल मनी होइन, रियल मनीमा तपाईँले मिस्टेक गरेर भयो भने केही हुँदैन, तर लाइभ मार्केटमा चाहिँ त्यो कुरो नहोस्। डेमोदेखि लाइभमा जाँदाखेरि चाहिँ त्यो प्लेटफर्मको बारेमा चाहिँ तपाईँलाई A to Z थाहा होस्, कुन बटन थिच्दा के हुन्छ सबै कुरो थाहा होस्। अब crucial rule, set your account तपाईँको demo balance at 500 to 1000, not 100,000. Use the same lot size you will use with real money. Treat every trade seriously. हो, यो कुरो तपाईँहरूले ध्यान दिनुपर्छ। तपाईँहरूले चाहिँ पर्सनल एकाउन्ट ट्रेड गर्नुभयो, म्याक्सिमम् तपाईँले हाल्ने भनेको $200 होला, $300 होला भने डेमो एकाउन्ट खोल्दा चाहिँ के गर्छन् भने 10,000को चाहिँ डेमो एकाउन्ट खोलिदिन्छन्। अनि के हुन्छ भने त्यो 10,000 डेमो एकाउन्टमा जतिसुकै ठुलो लट साइज तपाईँले लिइदिनुहुन्छ, लिइदिएपछि के हुन्छ, सानै मुभमा पनि 100-200 प्रफिट भएको देखिन्छ। त्यो देखेर चाहिँ हामी चाहिँ अनि अब लाइभ ट्रेडिङ गर्न चाहन्छौँ, तर लाइभ ट्रेडिङमा चाहिँ जम्मै हामीले 200-300 मात्र डिपोजिट गर्छौँ। 200-300ले त्यत्रो ठुलो लट साइजको लागि मार्जिन पुग्दैन र जुन डेमोमा हामीले एक्सपेक्ट गरेको थियौँ त्यो रियल तपाईँको रियल एकाउन्टमा हुँदैन। अब यो कुरो पनि तपाईँहरूले 3 महिना 6 महिना प्र्याक्टिस गर्नुभयो, तपाईँको ठुलै एकाउन्टमै तपाईँले 10,000 डिपोजिट गर्नुभएको छ भने यो कुरो तपाईँले बिस्तारै लर्न गर्नुहुन्छ। तर यहाँ चाहिँ के छ भने मान्छे लर्नै गर्दैन, एक हप्ता गर्छन्, एक हप्ताको लागि डेमो ट्रेड गर्छन्, उनीहरूलाई थाहा हुँदैन कि हामीलाई ठुलो लट साइज लिनको लागि ठुलो एकाउन्ट चाहिन्छ, ठुलो ब्यालेन्स चाहिन्छ भनेर। र जसले चाहिँ एक हप्ता मात्र गरेर हुन्छ उसलाई चाहिँ के लाग्छ भने लट साइज जस्तो पनि लिनु मिल्छ, प्राइस यति मुभ हुँदैखेरि चाहिँ यति प्रफिट हुँदो भन्छन्। तर जब चाहिँ लाइभ मार्केटमा 100-200 मात्र हाल्छन्, मार्जिन पुग्दैन, त्यसपछि सानो लट साइज लिनुपर्ने हुन्छ। सानो लट साइज लिँदाखेरि र जति डेमोमा सानै मुभमा पनि 200-300 पुगेको थियो, यहाँनिर चाहिँ अब त्यति मुभ गर्दा पनि 0.90, $1, $2 मात्र प्रफिट भएको देखिन्छ। त्यसपछि के हुन्छ भने धेरै होल्ड गर्नुपर्ने हुन्छ, मार्केट धेरै माथि जानुपर्ने हुन्छ। अनि त्यही कुरोहरूले चाहिँ गर्दा तपाईँको डेमोमा जे सिक्नुभयो त्यो रियल लाइफमा देखिँदैन। त्यही भएर 3देखि 6 महिना चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ यी सबै कुराहरू तपाईँले लर्न गर्नुहुन्छ। ठुलो एकाउन्टमा ठुलो लट साइज लिने मिल्दो रहेछ, ठुलो लट साइज लियो भने पिप्स भ्यालु बढी हुँदो रहेछ, पिप्स भ्यालु बढी भएपछि प्रत्येक प्राइस मुभमेन्टमा धेरै प्रफिट आउँदो रहेछ भनेर यी कुराहरू सबै यही डेमो फेजमा सिक्ने हो।
3देखि 6 महिना बिचमा। र ब्यालेन्स सेट गर्दा पनि जहिले पनि आफूले लाइभ एकाउन्टमा कति पैसा मैले डिपोजिट गर्न सक्छु, त्यति नै तपाईँले डेमो एकाउन्टमा पनि हाल्ने हो। यदि तपाईँले लाइभ ट्रेडिङ गर्दाखेरि 100भन्दा बढी हाल्न सक्नु हुँदैन भने डेमो एकाउन्टमा 500, 1000 हालेर काम छैन। तपाईँले $100 हालेर चाहिँ डेमोमा ब्यालेन्स तपाईँले डेमो एकाउन्टमा टेस्ट गर्नु पऱ्यो, किनकि हुबहु हामीले लाइभमा जे गर्छौँ त्यो डेमोमा पनि गरेर गर्नु पऱ्यो र डेमोमा गरिन्छ भने अनि लाइभमा गरिन्छ नि त, सेम ब्यालेन्स भएन त्यही रिजल्ट आउँछ। यतापट्टि चाहिँ 100,000 चाहिँ डेमोमा प्र्याक्टिस गरेर यता नि $100 मात्र एकाउन्टमा लाइभ ट्रेडिङ बनाउनु भयो भने त त्यो केही पनि काम लाग्दैन। त्यसैले यो कुरोहरू चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ। तपाईँले एभ्री ट्रेड सिरियसली लिनुपर्ने हुन्छ। डेमो एकाउन्ट हो भन्दैमा चाहिँ रेला गर्नु भएन, त्यसलाई पनि रियल मनी ट्रिट गरेर डेमोमा प्र्याक्टिस गर्नु पऱ्यो। अब धेरैजनाको क्वेसन के पनि आउन सक्छ भने how long should you demo trade? Real answer, until you are consistently profitable, minimum 3 months. 3 मन्थसम्म consistently profitable हुनु न। अब कन्सिस्टेन्टली भनेको 3 मन्थ तपाईँको इन रो हुनु परेन, 3 मन्थमा दुईवटा मन्थ तपाईँ प्रोफिटेबल हुनुहुन्छ र जुन मन्थ तपाईँ लसमा हुनुहुन्छ, लसमा हुँदाखेरि पनि थोरै 1%, 2%, 3% तपाईँ जति लसमा हुनुहुन्छ भने पनि एउटा राम्रो कुरो हो। तर टु बी स्योर होइन, मेक स्योर हुनको लागि चाहिँ के हुनु पऱ्यो भने 3 मन्थ्समा चाहिँ तपाईँ 2 मन्थ चाहिँ प्रोफिटेबल हुनु पऱ्यो र एउटा मन्थ प्रोफिटेबल नहुँदा पनि हुन्छ, तर लस चाहिँ धेरै कम नहोस्। ओभरअल तपाईँले कन्सिस्टेन्सी हेर्न सक्नुहुन्छ, 3 मन्थ्सको रिजल्ट कस्तो छ, त्यसपछि मात्र चाहिँ तपाईँले लाइभमा जाने हो। भनेपछि जबसम्म तपाईँ कन्सिस्टेन्टली प्रोफिटेबल बनिनुहुँदैन तबसम्म डेमोमै ट्रेड गर्ने हो। Before going live you must be able to say all of this. I have a clear strategy with written specific rules. मसँग एउटा क्लियर स्ट्राटेजी छ जुन चाहिँ मैले लेखेको छु र स्पेसिफिक रुल्सहरू छ जुन मैले फलो गर्न सक्छु, के के फलो गर्ने हो मैले रुल्स बनाएको छु भनेर क्लियर छ भने तपाईँ लाइभको लागि रेडी हुन्छ। अर्को, I followed these rules consistently for 3 months. अब रुल्स बनाएर मात्र भएन, यो रुल्स मैले 3+ मन्थ कन्सिस्टेन्टली फलो गरेको छु, धेरै डिसिप्लिन मैले बनाएको छु भन्नुहुन्छ भने अब तपाईँ लाइभमा जान सक्नुहुन्छ। My win rate and risk to reward are positive over 50 trades. तपाईँले 50वटा ट्रेड हेर्दाखेरि चाहिँ के देख्नु पऱ्यो भने तपाईँले रिजल्ट विन रेट र रिस्क टु रिवार्ड चाहिँ पोजिटिभ हुनु पऱ्यो। र विन रेट मिनिमम पनि तपाईँको रिस्क टु रिवार्ड अनुसार 40 to 50%सम्म तपाईँले क्याच गर्न सक्नुहुन्छ। त्योभन्दा माथि भयो भने त झन् राम्रो, तर 1:2 रिस्क टु रिवार्डमा 40 to 50% तपाईँको विन रेट छ र रिस्क टु रिवार्ड पोजिटिभ छ, 1:1.5 वा भनौँ 1:2 छ भने त्यो एउटा राम्रो हो र तपाईँले लाइभमा जान रेडी हुनु भन्न सकिन्छ। त्यसपछि अर्को भनेको I kept a journal and reviewed every single trade. तपाईँले यहाँनिर जर्नल गर्ने पनि बानी गर्नुपर्छ। जर्नल भने चाहिँ के हो भने तपाईँले जति पनि ट्रेड लिनुहुन्छ, तपाईँले फर्स्ट ट्रेड डेमोमा त्यो सबै चाहिँ टिप्नु पऱ्यो। त्यो ट्रेड मैले किन लिएँ, कहाँ लिएँ, त्यो ट्रेडको रिजल्ट के भयो, लस भयो, प्रफिट भयो, त्यो सबै कुरोहरू तपाईँले जर्नलमा हाल्नु पऱ्यो। प्रत्येक ट्रेड तपाईँले अहिलेसम्म जतिवटा ट्रेड लिनुभएको छ तपाईँले काहीँ न काहीँ रेकर्ड गर्नु पऱ्यो। अनि लास्ट चाहिँ के छ भने I feel calm, discipline and in control, not emotional. है, तपाईँले ट्रेड गर्ने बेलामा एकदम काम बस्नुहुन्छ, डिसिप्लिन र इन कन्ट्रोल, तपाईँ चाहिँ इन कन्ट्रोल हुनुहुन्छ। केही चिजले तपाईँलाई चाहिँ फियरफुल बनाउँदैन, ग्रिडी बनाउँदैन भने चाहिँ तपाईँ रेडी हुनुहुन्छ लाइभ ट्रेडिङ गर्न भनेर बुझिन्छ। र यदि यो पाँचवटा मध्ये सबै तपाईँको राइट लाग्दैन, यसरी सबै तपाईँको ठिक छैन भने चाहिँ तपाईँले अझै डेमो ट्रेडिङ गर्न पर्छ, किनकि यी पाँचवटा चाहिँ मस्ट हुनैपर्छ तपाईँ लाइभ ट्रेडिङमा जाने बेलामा। यदि छैन भने तपाईँले डेमो प्र्याक्टिस गर्नु पऱ्यो र यो पाँचवटा चिज चाहिँ तपाईँले गर्नै पऱ्यो। यो पाँचवटा स्किल तपाईँसँग हुनै पऱ्यो यदिको चाहिँ। अब अहिलेको हाम्रो मेथड 2 के छ भने ब्याक टेस्टिङ। ब्याक टेस्टिङले के गर्छ भने prove your strategy has an edge, यानि कि तपाईँको स्ट्राटेजीले काम गर्छ। यदि मैले सेम यही चिज फलो गरेँ भने मैले रिजल्ट पाउँछु भनेर चेक गर्नका लागि अब रियल मार्केटमा चेक गर्ने हो भने त प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन हेर्नु पऱ्यो, भनेपछि हामीले वेट गर्नु पऱ्यो भने ब्याक टेस्टिङ गर्दा चाहिँ के छ भने अलरेडी हिस्टोरिकल डाटा छँदैछ, मार्केटमा अलरेडी चार्टहरू छँदैछ, हामीले त्यो भएकै चार्टहरूमा चाहिँ प्र्याक्टिस गर्ने हो। र why it works, back testing किन काम गर्छ? Reveal your real win rate over 100+ historical trade, no guessing. होइन, हामीले यहाँनिर गेस गर्ने हुँदैन, यो स्ट्राटेजी काम गर्छ है भनेर चाहिँ गेस गर्दैनौँ। यसले चाहिँ के गर्छ भने तपाईँको रियल हिस्टोरिकल ट्रेडहरू पछाडिका चार्टहरू हेरेर तपाईँले आफ्नो स्ट्राटेजी एप्लाई गर्नुहुन्छ र तपाईँले त्यहाँनिर आफ्नो रियल विन रेट थाहा पाउनुहुन्छ, किनकि त्यो पास्टको चार्ट भनेपछि त्यो पनि कुनै दिन लाइभ थियो, जस्तै आजको चार्ट पनि भोलि गएर त्यो हिस्टोरिकल डाटा हुन्छ, तर आज पनि हामी जति जति कुरा एप्लाई गर्छौँ, जसरी ट्रेड गर्छौँ, त्यो कुरो त्यही नै हुन्छ। जस्तै मैले कुनै एउटा स्ट्राटेजी मैले बनाएको छु भने मैले त्यसलाई ब्याकटेस्ट गर्न सक्छु। मैले कसरी भने यो भन्दा अगाडिको वर्षको जनवरीदेखि मैले हेर्न सक्छु, मैले मेरो स्ट्राटेजीले कतिको काम गर्थ्यो भने त्यो कुरो थाहा पाउन सक्छु, मैले विन रेट थाहा पाउन सक्छु, ओभरअल मैले कति अर्निङ गर्थेँ भने त्यो कुरो थाहा पाउन सक्छु। ब्याक टेस्टिङको काम चाहिँ त्यही नै हो। Shows how your strategy perform across different market condition. अर्को कुरो डिफ्रेन्ट मार्केट कन्डिसनको बारेमा हामीले थाहा पाउन सक्छौँ, हाम्रो स्ट्राटेजीले कसरी काम गर्दो रहेछ भनेर। अहिले हामीले ट्रेड गर्दाखेरि अहिले हामीले हेऱ्यौँ भने लाइभ ट्रेडिङको लागि अहिले मार्केट एउटा कन्डिसन हुनसक्छ, तर पास्टको हेर्ने हो भने चाहिँ ओभरअल इयरमा धेरैवटा कन्डिसन हुनसक्छ मार्केटको, र प्रत्येक कन्डिसनमा हाम्रो स्ट्राटेजी, हाम्रो रुल्सले कतिको काम गर्यो भनेर हामीले यसरी हेर्न सक्छौँ। Exposes where strategy fail before real money is involve, होइन। तपाईँले ब्याकटेस्टबाट के पनि थाहा पाउनुहुन्छ भने तपाईँको स्ट्राटेजीको कमी कमजोरी के छ तपाईँले त्यो थाहा पाउनुहुन्छ, र त्यो कमी कमजोरीलाई बेलैमा तपाईँले इम्प्रुभ पनि गर्न सक्नुहुन्छ। अब ब्याकटेस्टिङ गर्नको लागि टुल्सहरू पनि हामीसँग हुनुपर्छ। अब ट्रेडिङ भ्यूकै पनि स्क्रोल ब्याक भन्ने छ, तपाईँले सब्सक्रिप्सन लिनु भने 1-2 महिनाको तपाईँले त्यसरी प्रिभियसको चार्टहरू हेर्न सक्नुहुन्छ भने अरू पनि धेरै टुल्सहरू छन्। मैले एक दुईवटा भिडियो पनि बनाएको छु त्यो टुल्सको लागि। तपाईँले एकचोटि इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले लाइफ टाइम चाहिँ पाउनुहुन्छ त्यो टुल्सको एक्सेस। यदि तपाईँलाई त्यो ठिक लाग्छ भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। म यहाँ आई बटनमा राखिदिन्छु वा डिस्क्रिप्सनमा राखिदिन्छु। अब स्टेप बाई स्टेप प्रोसेस है। Write your strategy rules down completely before starting. अब ब्याक टेस्टिङ गर्नको लागि चाहिँ के छ भने तपाईँले डेमो ट्रेड गरेर तपाईँसँग अलरेडी एउटा स्ट्राटेजी हुनु पऱ्यो, रुल्सहरू हुनु पऱ्यो। त्यो रुल्स तपाईँले कम्प्लिटली आफ्नो एउटा पेपरमा लेख्नु पऱ्यो बिफोर स्टार्टिङ, किनकि प्रिभियस चार्टमा के गर्ने त, अब अन्धाधुन्दा ट्रेड गर्ने त होइन होला। तपाईँले एउटा बनाएको रुल्स स्ट्राटेजी चेक गर्ने, त्यही भएर त्यो कुरो चाहिँ तपाईँले लेख्नु पऱ्यो। Go back at least 6 to 12 month of chart history. कम्तीमा पनि 6 मन्थ होइन भने 12 मन्थ गर्नुहुन्छ भने राम्रो हो। प्रिभियस 12 मन्थको चाहिँ तपाईँले चार्ट हिस्ट्री चाहिन्छ। Make every valid setup यो रुल्स आइडेन्टिफाई, नो चेरी पिकिङ है। प्रत्येक ठाउँमा तपाईँको सेटअप त्यहाँनिर बिल्ड भयो भने तपाईँले त्यहाँनिर टेस्ट गर्नै पर्यो। मैले त्यहाँनिर यति पर्सेन्ट रिस्क गर्थेँ, यति पर्सेन्ट रिस्क ट्रेड गर्थेँ भने मैले कति रिजल्ट ल्याउँथेँ भनेर त्यो तपाईँले हेर्नै पर्ने हुन्छ। जहाँ जहाँ चाहिँ विन भयो त्यो चाहिँ म लिन्थेँ, लस भएको चाहिँ म चाहिँ यहाँ ल्याइदिने थिएँ भनेर त्यस्तो गर्नु हुँदैन, किनकि यसरी चेरी पिकिङ गर्नु भएन। चेरी पिकिङ भनेको चाहिँ जुन जुनमा चाहिँ विन भएको छ हामी त्यो त्यो रेकर्ड गर्न चाहन्छौँ। र तपाईँ यो ब्याक टेस्टिङमै चाहिँ तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ भने तपाईँसँग रियल डाटै आउँदैन। रियल डाटा नआएपछि तपाईँले लाइभ ट्रेडिङ गर्दाखेरि त्यो रिजल्ट पाउनु हुँदैन, किनकि तपाईँको डाटै रियल छैन। अर्को ब्याक टेस्टिङको लागि रेकर्ड के गर्नु पऱ्यो भने तपाईँले entry, stop loss, take profit र रिजल्ट्स इन पिप्स। अब यहाँ रिजल्ट्स इन पिप्स भनिरहेको छ, तपाईँले पिप्स रेकर्ड गर्न सक्नुहुन्छ वा पर्सेन्टेज बेस। तपाईँले त्यो एउटा ट्रेड लिँदाखेरि कति पर्सेन्ट रिस्क गर्नुभयो र कति पर्सेन्ट कमाउनु भयो त्यसलाई तपाईँले पर्सेन्टेजको बेसमा पनि रेकर्ड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो जर्नलमा हाल्ने कुरोहरू हुन्। त्यसपछि calculate win rate and average risk reward ratio. तपाईँले ओभरअल ब्याक टेस्टिङ गर्दाखेरि 12 मन्थमा ब्याक टेस्टिङ सफ्टवेयरमा के हुन्छ भने तपाईँले त्यहाँनिर डाटा हाल्दै जानुहुन्छ, हाल्दै जानुहुन्छ, त्यसपछि लास्टमा win rate, average risk reward त सबै डिटेल्सहरू आउँछ। अब पर्सनल्ली गर्नुहुन्छ कपीमा लेखेर भने चाहिँ त्यो आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले आफ्नो विन रेट कति हुन्छ सबै चाहिँ एभरेजमा क्यालकुलेट चाहिँ गर्नु पर्यो। Find pattern in losses, fix the weakness. यो चाहिँ भनेको ब्याक टेस्टिङको one of the best use हो। तपाईँले आफ्नो लसेसहरू कुन बेला भइरहेको छ र त्यो लसेसहरूलाई कसरी ओभरकम गर्न सकिन्छ, कसरी त्यसलाई इम्प्रुभ गर्न सकिन्छ। यहाँनिर लसेस भयो भने धेरैवटा लसेस, जस्तै ओभरअल 12 मन्थमा सबै लसेसको मात्रै तपाईँले सेटअपहरू हेरेर सबै लसेसमा के प्याटर्न कमन छ, यसो हुँदाखेरि धेरै लसेस भएको रहेछ, म चाहिँ यो एउटा रुल्स पनि राखिदिन्छु भनेर तपाईँले यसरी चाहिँ इम्प्रुभ पनि गर्न सक्नुहुन्छ। तपाईँको नम्बर 1मा जुन रुल्स राख्नु भएको थियो त्यो नम्बर 6मा आउँदाखेरि एक दुईवटा तपाईँले अरू रुल्स तपाईँले बनाउन सक्नुहुन्छ, जुन जेले गर्दा चाहिँ तपाईँको स्ट्राटेजी झन् राम्रो हुँदै जान्छ। र अब यहाँनिर मिनिमम तपाईँको टार्गेट के हुन्छ भने 100वटा ब्याक टेस्ट चाहिँ तपाईँले गरेको हुनु पर्यो। 100वटा ट्रेडको चाहिँ ब्याक टेस्टिङ तपाईँले गर्नुभएको छैन भने चाहिँ त्यसलाई अलिकति फ्रुटफुल भनौँ, त्यसलाई अलिकति भ्यालिड मान्न सकिँदैन। तपाईँले आफ्नो स्ट्राटेजीलाई ट्रस्ट गर्नको लागि के हुनु पर्यो भने त्यो 100वटा ट्रेडहरूमा चाहिँ तपाईँले यसरी ब्याक टेस्ट गरेको हुनु पर्यो। अब मेथड 3 भनेको के हो भने replay trading, train real time decision. अब यो भनेको चाहिँ मैले अघि पनि भनिहालेँ, फरवर्ड टेस्टिङ पनि गर्न सकिन्छ वा भनौँ रिप्ले ट्रेडिङ भनेको तपाईँले पास्टकै चार्ट पनि प्रत्येक डे बाई डे हेरेर रियल टाइम डिसिजन मैले यसरी लिन्छु भनेर लिन सक्नुहुन्छ होइन। तर यो अब फरवर्ड टेस्टिङ गर्नको लागि अलिकति तपाईँहरूले दिनै बस्नु पनि पर्ने हुन्छ र त्यो टाइम कन्ज्युमिङ हुन्छ। तर यसरी तपाईँहरूले चाहिँ रिप्ले ट्रेडिङ गर्नुहुन्छ होइन, तपाईँको ट्रेडिङ भ्यूमा फिचर्स छ, प्रिभियसको चार्टहरू तपाईँले अहिले नै मार्केट चले जसरी नै तपाईँले रिप्ले गर्न सक्नुहुन्छ र त्यो रिप्ले गरेर तपाईँहरूले जे अघि ब्याक टेस्ट गर्नुभयो त्यो कुरोहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँनिर यसरी ट्रेड लिन्थेँ, म यहाँनिर टिपी राख्थेँ, यसरी बुक गर्थेँ भनेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँनिर रियल टाइम मार्केटमा कसरी क्यान्डल मुभ हुँदै थियो त्यो कुरोबाट तपाईँले लर्न गर्न सक्नुहुन्छ। तपाईँले यो प्र्याक्टिस गर्ने चाहिँ कम्तीमा पनि दिनमा 1 घन्टा चाहिँ तपाईँले प्रत्येक दिन प्र्याक्टिस गर्नुहोस्। यसो गर्दा चाहिँ के हुन्छ भने तपाईँले रियल मार्केटमा पनि आफ्नो सेटअपहरू हेर्न सिक्नुहुन्छ र रियल मार्केटमा कसरी चाहिँ क्यान्डलहरू फर्म हुँदो रहेछ, ट्रेड लिनुभयो भने मार्केट त्यहाँ टच भएर अनि सुइँकुसुइँ माथि जाने प्रत्येकपल्ट हुँदैन, कहिलेकाहीँ त्यहीँ कन्सल्ट गर्छ अनि बिस्तारै माथि मार्केट जान्छ। तपाईँले त्यो कुरो बुझ्नुहुन्छ। मार्केटमा तपाईँले ट्रेड लिने बित्तिकै तपाईँको डाइरेक्सनमा जानुपर्छ भन्ने हुँदैन, कहिलेकाहीँ कन्सल्टेट हुन्छ होइन, कहिलेकाहीँ अलमोस्ट स्टपलाई छुन छुन आँटिसकेको हुन्छ अनि फेरि मार्केट माथि जान सक्छ, कहिलेकाहीँ अलमोस्ट तपाईँको टिपी छुन सक्छ अनि फेरि फर्केर आएर स्टप लस हानिदिन सक्छ। त्यो कुरोहरू हामीले सिक्छौँ, मार्केटमा यस्तो पनि हुन्छ है भनेर। त्यसैले यो जुन एउटा फियर आउँछ तपाईँले ट्रेड लिइसकेपछि स्टप लस छुला कि टिपी पनि अब छुँदैन कि भनेर डर आउँछ, त्यो चाहिँ तपाईँले यो रिप्ले ट्रेडिङमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ त्यो इमोसनल ट्रेडहरू चाहिँ तपाईँको ओभरकम हुँदै जान्छ। तपाईँले यो गर्दाखेरि चाहिँ लाइभ ट्रेडिङको चाहिँ एक्सपिरियन्स लिनुहुन्छ, कसरी चाहिँ रियल टाइममा ट्रेडरहरूले चार्ट हेर्छन्, तपाईँले ठ्याक्कै त्यसरी नै चार्ट हेर्नुहुन्छ। तर चार्ट चाहिँ प्रिभियसको तपाईँको हिस्टोरिकल चार्ट हुन्छ हुन चाहिँ, तर हुबहु सिमुलेट चाहिँ कसरी हुन्छ भने अहिले नै मार्केट चलिरहेको जस्तो देखिन्छ यो रिप्ले फिचर्समा चाहिँ। अब micro live trading meet your emotion चाहिँ यहाँ भनेको माइक्रो लाइभ ट्रेडिङ भनेको त्यही हो होइन, तपाईँले सानो एकाउन्ट हालेर तपाईँले ट्रेड गर्नुहुन्छ। Real money, real account, real money but tiny control sizes. Start with just $50 to $100, keep stake small while the lesson is real है त। यहाँ भनेको तपाईँले पैसा भनेको $50देखि $100 मात्रै हाल्नुहुन्छ र यहाँनिर तपाईँले यो एकाउन्टलाई पैसा कमाउने भन्दा पनि लर्न गर्ने, लेसन लर्न गर्ने भनेर तपाईँले चाहिँ युज गर्नुहुन्छ यसलाई चाहिँ $50 वा $100। यो चाहिँ तपाईँले लुज पनि गर्न सक्नुहुन्छ। लुज गर्नुभयो भने एज अ यो मैले मार्केटमा लर्न गर्नको लागि फी तिरेँ भनेर बुझ्नु। यदि स्टिल तपाईँले यो पैसा कि तपाईँले राख्न सक्नुभयो वा भनौँ तपाईँले यहाँबाट प्रफिटै गर्न सक्नुभयो भने पनि त्यो तपाईँको लागि राम्रो हो। तपाईँले डेमो ट्रेडिङ, ब्याक टेस्टिङ र रिप्ले ट्रेडिङ गरेर तपाईँले त्यो एउटा एज बनाइसक्नुभयो भनेर त्यो कुरो पनि प्रुभ हुन्छ। Trade micro lots only, 0.01 lot मात्रै लिने गर्नु पऱ्यो। अनि एक्नेसमा सेन्ट्स एकाउन्टहरू भन्ने पनि छ। सेन्ट्स एकाउन्ट भनेको चाहिँ तपाईँको $5 हाल्नुभयो भने त्यसलाई एज अ 500 भनेर ट्रिट गर्छ र तपाईँले 500 बराबरको त्यसरी लट साइजहरू लिन सक्नुहुन्छ। सेन्ट्स एकाउन्टको काम चाहिँ त्यो हो। तपाईँले हुबहु सानै एकाउन्टबाट पनि, सानै मनीबाट पनि ठुलो लट साइजहरू पनि लिन सक्नुहुन्छ, तर ठुलो ठुलो लट साइज लिए पनि पिप्स भ्यालु पनि त्यही हिसाबको हुन्छ। र सेन्ट्स एकाउन्टमा प्र्याक्टिस गर्दा बेस्ट हुन्छ, किनकि अब 50देखि 100सम्म डिपोजिट गर्नुहुन्छ भने तपाईँले साधारण एकाउन्टमा गर्न सक्नुहुन्छ। तर होइन, म चाहिँ $100 पनि सक्दिनँ, $50भन्दा कम गर्छु होइन, $20 $10 गर्छु भन्नुहुन्छ भने चाहिँ सेन्ट्स एकाउन्ट मस्ट हुन्छ। तपाईँले सेन्ट्स एकाउन्ट नै खोलेर आफ्नो यो माइक्रो लाइभ ट्रेडिङ गर्न सक्नुहुन्छ सुरुमा आफ्नो इमोसनको बारेमा लर्न गर्नको लागि चाहिँ। Why real money matters? कतिपयले यो स्टेज स्किप गर्छन्, डाइरेक्ट डेमोदेखि नै अनि ठुल्ठुलो मनी हालेर ट्रेड गर्ने, पर्फर्म च्यालेन्ज लिने गर्छन्। तर होइन, तपाईँले चाहिँ यो पनि एउटा स्टेज गर्नुभयो, थोरै मनी हालेर यसरी लाइभ ट्रेडिङ गरेर आफ्नो फियर, ग्रिड, हेजिटेसन चाहिँ तपाईँले के छ थाहा पाउनुभयो भने तपाईँहरू अरू ट्रेडर्सभन्दा अलिकति एक कदम अगाडि तपाईँ अलरेडी हुनुहुन्छ। किनकि डेमोले कहिले पनि यसरी रियल मनीबाट ट्रेड गर्ने जुन एउटा इमोसन हुन्छ त्यसलाई रेप्लिकेट गर्न सक्दैन। जब हामीलाई थाहा हुन्छ हामीले ट्रेड गर्दाखेरि गलत डिसिजन लिँदाखेरि रियल मनी जान्छ मेरो भन्ने थाहा पाउनुहुन्छ, त्यो बेला तपाईँले देख्नुहुन्छ इमोसनको खेल तपाईँ कस्तो हुन्छ, तपाईँको माइन्डसेट कस्तो छ, तपाईँले त्यो बेला थाहा पाउनुहुन्छ। त्यही भएर यो एउटा मस्ट गर्नै पर्ने स्टेज छ अहिलेको लागि चाहिँ, अरूभन्दा अलिकति राम्रो फाउन्डेसन बनाउन चाहनुहुन्छ भने चाहिँ। र यो भनिहालेँ, अघि नै भनिहालेँ, the goal at this stage is not profit, it's purely emotional control and following your rules under real pressure. Profit comes later है। प्रफिट गर्ने, पैसा कमाउने अझै पनि टाइम छ, मार्केट त्यहाँ अझै पनि हुन्छ, तर हामी स्टिल यहाँ प्र्याक्टिस गरिरहेको छौँ भने हामीले प्रफिट नहेरेर हामीले हाम्रो इमोसनल कन्ट्रोल र हामी रुल्स कतिको फलो गर्न सकिरहेको छौँ त्यो कुरो चाहिँ हामीले यो फेजमा सिक्ने हो। अब प्र्याक्टिस गर्नको लागि एसेन्सियल टुल्सहरू, ट्रेडिङ जर्नल, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट टुल्स हो। यो म अझै पनि मैले ट्रेड लिँदाखेरि इच एन्ड एभ्री ट्रेड म अझै पनि जर्नल गर्छु।
किनकि जर्नल गर्दाखेरि के हुन्छ भने एउटा एक प्रकारले मोटिभेसन पनि मिल्छ। एक प्रकारले तपाईँले आफूले प्रिभियसली के गल्ती गरे त्यो देख्नुहुन्छ तपाईँहरूले। हो भने प्रिभियस मन्थ के भएको थियो, सुरुमा 5वटा लस भएर त्यसपछि 7वटा विन भएको थियो कि, सुरुवात नराम्रो थियो तर इन्ड गर्दा गर्दै राम्रो रिजल्ट आयो कि, त्यो कुरोहरू हामी हेर्न सक्छौँ। त्यति देखेपछि चाहिँ यो प्रिभियस मन्थ पनि त मैले सुरुमा 3टा लस गरेको थिएँ, त्यसपछि राम्रो भएको थियो, पोजिटिभ भएको थियो भनेर त्यो एउटा मोटिभेसन आउँछ। त्यो कुरो भयो। र अर्को कुरो के भने जर्नल गर्दाखेरि हामीले नयाँ नयाँ कुराहरू थाहा पाउँछौँ हाम्रो स्ट्राटेजीको बारेमा। तपाईँहरूले कुनै दुईवटा सेटअप बनाउनु भएको थियो भने जर्नल तपाईँले ट्रेडिङ जर्नल गर्नुभयो भने अर्को तेस्रो सेटअप पनि तपाईँले भेट्न सक्नुहुन्छ, यसो गर्दाखेरि पनि हुँदो रहेछ है भनेर। र लस गर्ने कुरामा पनि तपाईँ सबै लसहरू हेरेर मैले यसो गर्दा चाहिँ धेरै लस भइरहेको छ, यो कुरो चाहिँ म कट गर्नु पऱ्यो, यो कुरो चाहिँ म छ भने ट्रेड लिँदिनँ भनेर तपाईँले त्यसरी आफ्नो स्ट्राटेजीलाई इम्प्रुभ पनि गर्न सक्नुहुन्छ। अब यो ट्रेडिङ जर्नलमा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड के गर्ने भने डेट, टाइम र ट्रेडिङ सेसन। डेट भइहाल्यो, टाइम भइहाल्यो तपाईँले इन्टर गर्ने बेलामा, र त्यो कुन सेसन थियो त्यति तपाईँले रेकर्ड गर्नु पऱ्यो। र करेन्सी पेयर र डाइरेक्सन, करेन्सी पेयर कुन लिनुभयो र के लिनुभयो, बाई कि सेल, त्यो रेकर्ड गर्ने। त्यसपछि इन्ट्री प्राइस, स्टप लस र टेक प्रफिट। इन्ट्री कहाँ गर्नुभएको थियो, स्टप लस कहाँ राख्नुभएको थियो, टेक प्रफिट कहाँ थियो। अब तपाईँले यो पर्सनली यसरी हाल्न पनि सक्नुहुन्छ वा एउटा स्क्रिनसट राख्न सक्नुहुन्छ। स्क्रिनसट राख्नु भने तपाईँले कहाँ इन्ट्री गर्नुभयो, कहाँ स्टप लस राख्नुभयो, कहाँ टिपी राख्नुभयो, सजिलो हुन्छ। त्यो ट्रेड किन लिनुभयो त्यो तपाईँले अलिकति हल्का लेख्नु पऱ्यो। जस्तै 4 आवरको फेयर भ्यालु ग्यापमा आएको थियो, त्यसपछि मार्केटको सिफ्ट भयो भनेर यसरी लेख्न सकिन्छ। किन ट्रेड लिनुभयो त्यो, तपाईँले त्यो ट्रेड किन लिनुभएको थियो त्यो लेख्नुभयो भने के हुन्छ, पछि रिभ्यू गर्दाखेरि थाहा पाउनुहुन्छ मैले यो ट्रेड यो भएर लिएको रहेछु र लस भएको थियो भने मैले यो यसरी लिएको थिएँ, यसरी लिँदाखेरि लस भएको रहेछ धेरैचोटि भनेर तपाईँले त्यो कुरो थाहा पाउनुहुन्छ। त्यही भएर त्यो ट्रेड लिनुको कारण के थियो लेख्नुभयो भने रिभ्यू गर्दाखेरि सजिलो हुन्छ। अब इमोसनल स्टेट पनि तपाईँले रेकर्ड गर्नु पर्यो, बिफोर, ड्युरिङ र आफ्टर। ट्रेड लिनुभन्दा अगाडि कस्तो इमोसन थियो, ट्रेड रनिङ हुँदाखेरि तपाईँले के फिल गर्दै हुन्छ र ट्रेड लिइसकेपछि के फिल गर्दै हुन्छ त्यो कुरो पनि लेख्नु। यो चाहिँ भनेको अब बिगिनरहरूको लागि मस्ट हो। तपाईँले आफ्नो इमोसनल ट्रेड पनि रेकर्ड गर्दै गर्नुहोस्, किनकि 3टा लस भएर तपाईँहरू स्याड हुनुहुन्छ भने अर्कै खालको पर्फर्मेन्स दिनुहुन्छ तपाईँले, 3टा विन छ भने तपाईँको बेग्लै हुन्छ र न्युट्रल हुँदा बेग्लै हुन्छ। 3टा लस छ भने तपाईँले अर्को ट्रेड गर्नलाई फियरफुल मानिराख्नु भएको हुन्छ र त्यो बेला तपाईँले केही मिस्टेक गर्न सक्नुहुन्छ। अब तपाईँले 3टा रिसेन्टली विन गर्नुभएको छ भने तपाईँसँग एउटा कन्फिडेन्स हुन्छ, कन्फिडेन्सको बेलामा राम्रो पर्फर्म गर्नुहुन्छ कि तपाईँले आफ्नो इमोसनल स्टेटको पनि रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो एउटा ट्रेड लिँदाखेरि तपाईँको इमोसन कस्तो थियो र screenshot of chart at entry, यो चाहिँ मैले अघि अगाडि भनिहालेँ। यी चाहिँ कुराहरू तपाईँ रेकर्ड गर्ने बानी गर्नुहोस् र विकली रिभ्यू गर्ने बानी गर्नुहोस्। शनिबार जब छुट्टी हुन्छ, शनिबार आइतबार, त्यो बेला चाहिँ तपाईँले त्यो विकभरि गरेको ट्रेडहरू चाहिँ रिभ्यू गर्नुहोस्। Which setup perform best and what made them different. अब विनमध्ये पनि एउटा बेस्ट सेटअपहरू हुन्छन्, बेस्ट ट्रेडहरू हुन्छन्, त्यो किन बेस्ट भयो, त्यहाँनिर के थियो। अरू 4वटा विन छ भने एउटा चाहिँ दामी ट्रेड बनेको थियो, एकदम राम्रो पर्फर्म गर्यो, धेरै रिस्क रिवार्ड दियो भने त्यो एउटा ट्रेड र अरू 3टा ट्रेडमा के के डिफ्रेन्स छ त्यो थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले, त्यसरी इम्प्रुभ गर्न सक्नुहुन्छ। Which setup consistently lost, is there a pattern. अब तपाईँले लसेसहरू हेर्दाखेरि पनि कुन कुन बेला लस भयो र लस हेर्दाखेरि के प्याटर्न छ, के हुँदा चाहिँ लस भयो। Did I follow my rules in every trade this week. हो, तपाईँ जतिवटा ट्रेड लिनुभयो यो हप्ताभरि तपाईँले आफ्नो रुल्स फलो गर्नुभयो कि भएन। Were there emotional decision that cost me money. तपाईँले ट्रेड लिँदाखेरि इमोसनल डिसिजनले गर्दा तपाईँले मनी लस गर्नुभयो कि भएन त्यो विक, त्यो हेर्नु पऱ्यो। यदि छ भने त्यसलाई इम्प्रुभ गर्नु पऱ्यो। What is my win rate risk to reward this week. प्रत्येक विकको तपाईँको विन रेट कति थियो र रिस्क टु रिवार्ड एभरेजमा कति थियो त्यो हेर्नु। Most trader find their biggest problem is themselves not the strategy है। तपाईँले यो रिभ्यू गर्नुभयो भने तपाईँले के थाहा पाउनुहुन्छ भने तपाईँको सेटअप राम्रो छ, तपाईँको रिस्क म्यानेजमेन्ट राम्रो छ, तर प्रब्लम के हो भने तपाईँ हो। प्रब्लम के हुनसक्छ भने तपाईँले रुल्स फलो गर्नु हुँदैन, तपाईँ इमोसनल ट्रेड धेरै लिनुहुन्छ। यो चाहिँ म्याक्सिममको यो हुनसक्छ। म ग्यारेन्टी भन्छु तपाईँले जर्नल बनाउनुहुन्छ भने यो दुइटा तपाईँको प्रब्लम हुन्छ। मोस्ट ट्रेडरको प्रब्लम त्यही नै हो। स्ट्राटेजी अलरेडी राम्रो हुन्छ उनीहरूसँग, तर तिनीहरूलाई फलो गर्न सक्दैनन्, इमोसनल डिसिजन लिइहाल्छन्। र अब भिडियोको अन्तिममा यो मिस्टेकहरू चाहिँ कहिले पनि नगर्नु आफूले प्र्याक्टिस गर्ने बेलामा। Demo trading with an unrealistic 1 million balance. Demo trading गर्छन् अनि 1 मिलियन 2 मिलियन ब्यालेन्स हालिदिन्छन् डेमोमा र त्यो ठुल्ठुलो प्रफिट देख्नको लागि। त्यो देखेर तपाईँलाई केही फाइदा हुँदैन। यदि सो अफ गर्नलाई नै हो, अरूलाई देखाउँछु म भनेर गर्नुहुन्छ भने तपाईँ अलरेडी हो, फर्स्ट ट्रेडिङ नगर्नु, मैले भनिदिइसकेँ। यदि सिरियस हुँदैन डेमो एकाउन्ट खोल्नलाई चाहिँ त्यो ठुल्ठुलो 1 मिलियन हाल्नुहुन्छ भने त तपाईँ पहिले नै स्टेजमा तपाईँले काम बिगारिसक्नुभयो, तपाईँले ट्रेडिङ गर्न सक्नुहुँदैन, अरू नै केही फिल्डमा जानु।
जहिले पनि डेमो ट्रेडिङ एउटा रियलिस्टिक ब्यालेन्समा युज गर्नुहोस्। $100, $200, आफ्नो कति छ क्षमता त्यति नै बनाउने हो डेमो ट्रेडिङमा। तपाईँले डेमो ट्रेडिङ पनि लाइभ ट्रेडिङ जसरी नै ट्रिट गर्ने हो। त्यसैले जति मैले लाइभमा सक्छु पैसा हाल्न, त्यति नै तपाईँले डेमोमा पनि डेमो ट्रेड गर्दा पनि त्यति नै पैसा हाल्नु पऱ्यो। ऱ्यान्डम ट्रेड लिने होइन। डेमो ट्रेड लिएको डेमो एकाउन्ट हो, मेरो पैसा होइन भन्दैमा चाहिँ अनि त्यहाँनिर ऱ्यान्डम ट्रेड लिने होइन। सुरुदेखि नै क्लिन बनाउने, जुन स्ट्राटेजी लर्न गरेको छु त्यही मात्र म त्यहाँनिर ट्रेड गर्छु भन्नुभयो भने तपाईँको त्यो एज अ तपाईँले हिस्ट्री हेर्नुभयो भने पछि गएर त्यो एकाउन्टमा त्यो पास्टको ट्रेडहरूको रिजल्ट हेरेर पनि त्यसले पनि धेरै हेल्प गर्न सक्छ जर्नल बनाउँदाखेरि। तर होइन, ऱ्यान्डम ट्रेड लिनुभएको छ, त्यो ट्रेडको चाहिँ केही भ्याल्यु छैन भने त्यस्तो किन लिनु? डेमो ट्रेड भनेको प्र्याक्टिसको लागि हो, आफ्नो स्ट्राटेजी इम्प्रुभ गर्नको लागि हो भने ऱ्यान्डम ट्रेड लिएर काम छैन। आफ्नो स्ट्राटेजी जे बनाउनु भएको छ त्यसकै बेसमा लिएर चाहिँ त्यसकै बेसमा तपाईँले डेमो ट्रेड लिनु पऱ्यो। यो पनि एउटा बिगेस्ट मिस्टेकहरू हो बिगिनरले गर्ने। एक हप्ता दुई हप्ता गरेपछि अनि उनीहरू गइहाल्छन्। मार्केट भनेको तपाईँ यदि यो करियर बनाउनुहुन्छ भने इयर्स अफ इयर्स टाइम तपाईँले यहाँ ट्रेड गर्नुहुन्छ। प्रत्येक मार्केट कन्डिसनहरू हुन्छन्, कहिले मार्केट ट्रेन्डिङ हुन्छ, कहिले साइडवेज हुन्छ, कहिले एकदम भोलाटाइल हुन्छ। हो, त्यो सबै फेजहरू चाहिँ तपाईँले फेस गर्नुपर्छ। त्यसैले डेमो एकाउन्टमा यी सबै कुराहरू तपाईँले फेस गर्नुभयो कि भएन, ट्रेन्डिङ एउटा मार्केट ट्रेन्डमा हुँदा पनि ट्रेड गर्नुभयो, साइडवेजमा हुँदा पनि गर्नुभयो भने, भोलाटाइल हुँदा पनि गर्नुभयो भने चाहिँ डेमो ट्रेडिङमा सिक्ने नै त्यही हो। डिफ्रेन्ट कन्डिसनमा कसरी काम गर्दछ, कसरी चाहिँ मार्केटले चाहिँ पर्फर्म गर्दछ, हामी त्यो सिक्ने हो। त्यही भएर 2-3 विकमै चाहिँ डेमो गरेर लाइभमा जाने होइन। Back testing only 20 to 30 trade and declaring the strategies proven not enough data. कतिजना ब्याक टेस्ट त गर्छन् होइन, म आज ब्याक टेस्ट गर्छु भन्छन्, तर जुन एउटा थ्रेसहोल्ड छ 100वटा ट्रेड मिनिमम, त्यो उनीहरू गर्दैनन्। 20देखि 30वटा ट्रेड लिन्छन्, काम गर्ने रहेछ भन्छन्। यो पनि भनेको इनफ डाटा छैन। 20वटा 30वटा ट्रेड हेर्दै को बेसिसमा चाहिँ हामीले भन्न सक्दैनौँ कि त्यो स्ट्राटेजीले काम गर्छ, त्यो स्ट्राटेजी प्रुभन हो भनेर। एटलिस्ट 100वटा ट्रेड लिनुभयो भने चाहिँ त्यो ट्रेडहरूको बेसमा चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ अनि चाहिँ भ्यालिड भन्न सकिन्छ एउटा स्ट्राटेजी प्रुभन हो भनेर। किनकि 100 भनेको चाहिँ धेरै नै हो र 100कै बेसिसमा हामीले जुनसुकै चिज पनि हामीले 100कै बेसिसमा गर्ने भएकोले ट्रेडमा पनि हामीले 100वटै ट्रेडको चाहिँ रिजल्ट हेरेर मात्रै चाहिँ त्यो स्ट्राटेजीले काम गर्छ भनेर त्यो डिसिजनमा हामी आउँछौँ। Practicing without written rules, you need define strategy to test anything meaningfully. हो, प्र्याक्टिस गर्छन् होइन, तर त्यो कतै पनि उनीहरू रेकर्ड गर्दैनन्। जस्तै मैले हेर्ने भने मैले मेरो जर्नलमा जहिले पनि एउटा सेक्सन बनाएको हुन्छु मेरो रुल्सको, 5वटादेखि 6वटा रुल्स हुन्छ। त्यो रुल्सहरू कुन कन्डिसनको लागि कुन रुल्स भनेर त्यसरी लेख्नुपर्ने हुन्छ। जस्तै रुल्सहरू ल ल भाइ म यो यो गर्छु भन्दा पनि तपाईँले रिटर्न चाहिँ रुल्स लेख्नुहोस्, आफ्नो चेकलिस्टहरू लेख्नुहोस्। एउटा जुन एउटा भेन डायग्राम हुन्छ, मान्छेहरू ड्र गर्छन्, यो भएपछि यो गर्ने, यो भएपछि यो गर्ने, त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। जति तपाईँले रिटर्न गरेर हेरेर क्लियरली बनाउनुहुन्छ आफ्नो रुल्सहरू, त्यति तपाईँलाई फाइदा हुन्छ। त्यसो भयो भने तपाईँले ट्रेडिङ गर्ने बेलामा ठक्क त्यो एउटा त्यो भिजुअल रिप्रेजेन्टेसन हेर्नुभयो भने मार्केटमा के हेर्ने भनेर अलिकति सजिलो हुन्छ तपाईँलाई। प्रत्येकपल्ट चार्टमा गयो अनि अगाडिको चार्टदेखि फेरि मैले यो गरेको थिएँ त्यो गरेको थिएँ भन्दै त्यसरी रुल्स सम्झिनु भन्दा एउटा रिटर्न्स त्यसलाई लेख्नुहोस् र कतै लेखेर आफ्नो कम्प्युटरमा सेभ गर्नुहोस्, फोनमा स्क्रिनसट लिनुहोस्, त्यसलाई प्रत्येकपल्ट हेर्नुहोस्। त्यसो हुँदाखेरि तपाईँले रुल्स के छ मेरो भन्ने थाहा पाउनुहुन्छ। कुनै ट्रेड सेटअप बनिहाल्यो भने यो मेरो रुल्सको अन्डर पर्छ कि पर्दैन भनेर तपाईँले थाहा पाउनुहुन्छ। पोइन्ट यो पनि कुरो हो। प्र्याक्टिस गर्दाखेरि 6 महिना भनेको 6 महिना रेगुलर हाल्नु पर्यो। तपाईँले प्रत्येक विकको तपाईँले रेकर्ड गर्नु पर्यो। यो विक चाहिँ मैले जाँगर देखाएँ गरेँ, अर्को विक चाहिँ गरिनँ, अर्को विक गरौँला भन्नुभयो भने त्यो भएन। बिचमा पनि हामीले ट्रेड गर्छौँ। अहिले पो तपाईँ प्र्याक्टिस गर्दै हुन्छ, पछि हामीले करियर बनाउने हो भने हामीले विक बाई विक ट्रेड गर्छौँ भने प्र्याक्टिस गर्दाखेरि पनि तपाईँले प्र्याक्टिस गर्दाखेरि पनि विक बाई विक तपाईँले प्र्याक्टिस गर्नु पर्यो, तब न तपाईँले रियल डाटा पाउनुहुन्छ आफ्नो ब्याक टेस्टिङको। ब्याक टेस्टिङ गर्दाखेरि कुनै पनि विक स्किप नगर्नु। प्रत्येक ट्रेड तपाईँको स्ट्राटेजीमा पर्छ भने त्यसलाई रेकर्ड गर्नै पर्यो। त्यसो गर्दाखेरि मात्र तपाईँले एउटा प्रोपर प्र्याक्टिस गर्नुभयो र यो प्र्याक्टिसले पछि गएर रिजल्ट दिन्छ। यदि प्र्याक्टिस गर्दाखेरि नै इन्कन्सिस्टेन्सी छ भने तपाईँले कसरी पछि गएर कन्सिस्टेन्टली प्रोफिटेबल स्ट्राटेजी बनाउनुहुन्छ त, होइन? त्यो कुरो पनि तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। र तपाईँको रोड म्याप के हो भने realistic practice timeline, platform setup demo एकाउन्टको लागि विक 1देखि विक 2 तपाईँको ड्युरेसन, त्यसपछि स्ट्राटेजी लर्निङ विक 3देखि विक 6, ब्याक टेस्ट प्लस डेमो गर्नुहुन्छ त्यो बेला, build and verify your edge हो स्ट्राटेजी लर्निङमा, रियल टाइम डिसिजन विक 7देखि विक 12सम्म तपाईँले रिप्ले प्लस डेमो ट्रेडिङ गर्नुहुन्छ, प्याटर्न रिकग्निजेसन अन्डर प्रेसर यो कुरो तपाईँले लर्न गर्नुहुन्छ, गोल यो हो। त्यसपछि कन्सिस्टेन्सी चेक मन्थ 4देखि तपाईँले जर्नल रिभ्यू गर्नुहुन्छ, 50वटा ट्रेडहरू लक्ड भइसकेको हुनुपर्छ, तपाईँले रिभ्यू गरिसकेको हुनुपर्छ मन्थ 4सम्म। मन्थ 4देखि 5सम्म तपाईँले इमोसनल एक्सपोजर गर्नुहुन्छ। तपाईँले लाइभ जुन माइक्रो लाइभ एकाउन्ट भने मैले, तपाईँले त्यो बनाइ सक्नुहुन्छ र तपाईँले इमोसनल कन्ट्रोल र विथ रियल स्टेक तपाईँले त्यो गोल तपाईँले एचिभ गर्नुहुन्छ। त्यसपछि स्केल अप मन्थ 6 प्लस पछि मात्र, जब तपाईँले यी सबै कुराहरू गरिसक्नुहुन्छ, यी सबै गोलहरू तपाईँले एचिभ गरिसक्नुहुन्छ, अनि मात्र लाइभ ट्रेडिङतिर जाने वा पर्फर्मको च्यालेन्ज लिने हो। त्यसैले तपाईँहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँको के भयो भने next stage open a free demo account, link डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट खोल्न सक्नुहुन्छ। एक्नेस एकदम बेस्ट छ डेमो ट्रेडिङको लागि। Write down one strategy, start your trading journal and do one replay session every single day for 30 days। यति गर्नुभयो भने जुन भने यो तपाईँले एउटा राम्रो फाउन्डेसन बनाउनुहुन्छ तपाईँले फरेक्स ट्रेडिङ प्र्याक्टिस गर्नको लागि। र यो प्र्याक्टिस गर्दाखेरि तपाईँले कतिको डिसिप्लिन भएर, कतिको डेडिकेट भएर प्र्याक्टिस गर्नुहुन्छ, त्यही रिजल्ट चाहिँ तपाईँले पछि पाउनुहुन्छ। त्यो प्र्याक्टिस गर्दाखेरि पनि एकदम स्ट्रिक्टली प्र्याक्टिस गर्नुभयो, एकदम ध्यान लाएर गर्नुभयो भने त्यही कुरो तपाईँको पछि आफ्नो लाइभ एकाउन्टमा पनि देखिन्छ है त। आशा छ भिडियो राम्रो लाग्यो होला। यदि तपाईँले भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँले केही लर्न गर्न चाहँदै हुनुहुन्छ भने थाहा हुन्छ। र स्पेसिफिक भिडियोहरू जस्तै मैले यहाँ प्रत्येकमा जे भनेको छु, जस्तै ब्याक टेस्टिङ र स्ट्राटेजीहरू, रिस्क म्यानेजमेन्टको कुराहरू आउँछन्, रिस्क टु रिवार्ड भन्ने कुरा आउँछ, विन रेट भन्ने कुरा आउँछ, त्यो सबै मैले बनाइसकेको छु। तपाईँले एकचोटि च्यानल भिजिट गर्न सक्नुहुन्छ। च्यानलमा बेसिक कोर्सदेखि तपाईँ यदि फर्स्ट डे छ तपाईँको फरेक्स ट्रेडिङ भने त्यस्तो मान्छेहरूको लागि मैले बेसिक कोर्स बनाएको छु। तपाईँले बेसिक कोर्स हेर्नुहोला। बेसिक कोर्स हेरिसकेर अनि चाहिँ डेमो एकाउन्टहरू खोल्नुहुन्छ भने अझै धेर हेल्प हुनेछ।